सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले संवैधानिक निकायका पदाधिकारीहरूको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब संवैधानिक निकायका पदाधिकारीहरूको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित रूपमा वा प्रविधिको माध्यमबाट उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 3 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य रिना उप्रेती, त्यसपछि मान्य सदस्य लिमा अधिकारी आचार्य।
सभामुख महोदय, आजको यस विषयमा संवैधानिक पदाधिकारीलाई मात्रै किन भन्ने मेरो प्रश्न छ। यो विधेयकको मूल सैद्धान्तिक आधार नै राज्य कोषबाट एउटै व्यक्तिले एकै समयमा दोहोरो सुविधा लिनु हुँदैन भन्ने हो भने त्यो सिद्धान्तलाई कुनै एउटा पद वा समूह मात्र सीमित गर्नको औचित्य संसदले खोज्नु पर्दछ। सुशासनको आधारभूत सिद्धान्त समग्रता, समानता र गैर स्वेच्छाचारिता हो। राज्यले समान प्रकृतिको समस्या पहिचान गरेपछि त्यसलाई समान आधारमा सम्बोधन गर्नुपर्छ। यही प्रश्न संवैधानिक पदाधिकारीलाई सुविधा दिनु वा नदिनु भन्ने होइन भन्ने प्रश्न यदि दोहोरो सुविधा सार्वजनिक वित्तको समस्या हो भने त्यो समस्या संवैधानिक पदमा मात्र हो कि निर्वाचित तथा अन्य उच्च सार्वजनिक पदमा पनि हुन सक्छ। विधेयकले सरकारी सेवाबाट निवृत्ति भवन पाउने व्यक्ति संवैधानिक पदमा नियुक्ति भएपछि पदमा बहाल रहँदासम्म निवृत्ति भरण नदिने व्यवस्था प्रस्तावमा गरेको छ। तर कुनै पूर्व सरकारी कर्मचारी पछि सङ्घीय संसदको सदस्य निर्वाचित भयो भने त्यही व्यक्तिले राज्यकोषबाट प्राप्त गर्ने पेन्सन र संसदका रूपमा प्रस्ताव गर्ने पारिश्रमिक सुविधा बीचको सम्बन्धबारे समान नीति किन नहुने? सरकारले कुनै वस्तुगत मापदण्डका आधारमा संवैधानिक पदाधिकारी र निर्वाचित जनप्रतिनिधि बीच फरक नीति अपनाएको हो। यस विषयमा सरकारले स्पष्ट पारोस्, किनभने सरकारलाई यो विधेयक प्रस्तुत गर्दा संवैधानिक पदाधिकारी मात्र नभएर जनप्रतिनिधि समेतलाई यो व्यवस्था छनौट गर्ने अधिकारको सम्मान गर्ने र छान्ने अवसर थियो। सरकारले त्यो छनौट गर्ने आँट किन गरेन? नियम व्यक्तिको पदका आधारमा होइन, समान आर्थिक अवस्थाका आधारमा बनाइनुपर्छ। सरकारले विधेयकलाई संवैधानिक पदाधिकारीमा मात्र सीमित गर्नु वस्तुनिष्ठ आधार र औचित्य संसद समक्ष प्रस्तुत गरोस्। त्यसका लागि संवैधानिक पदाधिकारी, सङ्घीय संसदका सदस्य, अन्य निर्वाचित सार्वजनिक पदाधिकारी, राजनीतिक नियुक्तिबाट सार्वजनिक पदमा जाने व्यक्तिमध्ये कसलाई पेन्सन र नयाँ सेवा गरे बापत व्यक्तिले प्राप्त गर्ने तलब दुवै तलब भत्ता र अन्य सेवा सुविधा दुवै प्राप्त हुन सक्छ भन्ने समग्र अध्ययन गरियोस्। यदि मूल नीति दोहोरो सुविधा नियन्त्रण हो भने त्यसलाई समान मापदण्डका आधारमा सबै सम्बन्धित सार्वजनिक पदमा लागू गर्ने समग्र र सम्बन्धित पक्षलाई समेटेर विधेयक संसदमा बनाइयोस्। जय नेपाल।
मान्य सदस्य लिमा अधिकारी आचार्य। त्यसपछि मान्य सदस्य कृष्ण हरि बुढाथोकी।
सम्माननीय सभामुख महोदय, संवैधानिक निकायका पदाधिकारीहरूको पारिश्रमिक सेवाको शर्त सुविधा सम्बन्धी ऐन 2053लाई संशोधन गर्न बनेको विधेयकको सैद्धान्तिक छलफलमा आफ्नो धारणा राख्न चाहन्छु। यो विधेयकले एउटा सामान्य तर महत्त्वपूर्ण सिद्धान्तलाई कानुनी रूप दिन खोजेको छ। राज्यको ढुकुटीबाट एउटै व्यक्तिले दोहोरो सुविधा पाउनु हुँदैन भन्ने सिद्धान्त र यो सिद्धान्तको म साँच्चीकै समर्थन गर्न चाहन्छु र यस विधेयकको पनि म समर्थन गर्न चाहन्छु। सभामुख महोदय, कुनै पनि निजी क्षेत्रमा एउटा संस्था छ भने एउटा व्यक्तिले अवकाश पाएपछि पुनः सोही संस्थाबाट तलब अवकाश भत्ता पाउँछ भने उसले फेरि त्यो दुईटै दोहोरो व्यवस्था चाहिँ उसले पाउँदैन। कुनै कर्मचारी अवकाश भएर पुनः कार्यकारी तहमा नियुक्त हुन्छ भने उसले या त तलब पाउँछ या त अवकाश भत्ता पाउँछ। यो व्यवस्थाको आधारभूत अनुशासन हो र राज्यले पनि यही सिद्धान्त अवलम्बन गर्नुपर्छ भन्ने मेरो बुझाइरहेको छ। तर विडम्बना के छ भने हाम्रा संवैधानिक निकायहरूमा वर्षौंदेखि दोहोरो सुविधाको प्रचलन चलेको छ। सेवानिवृत्त भएका राष्ट्र सेवकहरू पनि संवैधानिक पदमा नियुक्त हुँदा उनीहरूले निवृत्त भरण पनि पाउने र पदीय तलब सुविधा पनि पाउने यस्तो व्यवस्था छ हाम्रो। सम्माननीय सर्वोच्च अदालतले यसलाई असङ्गत ठहर गर्दै सरकारलाई स्पष्ट कानुनी व्यवस्था बनाउने निर्देशन दिएको थियो र यो विधेयक त्यही अदालती आदेशको कारण नै हो भन्ने मेरो बुझाइरहेको छ। सभामुख महोदय, राज्यको हरेक रुपैयाँ लगानीकर्ता, करदाता, सर्वसाधारण जनताको पसिनाबाट आएको हुन्छ। जब राज्यले आफ्नो ढुकुटीको व्यवस्थापनमा अनुशासन देखाउन सक्दैन तब त्यसले आम नागरिक, करदाता, लगानीकर्ता र अन्तर्राष्ट्रिय समुदायलाई पनि त्यसले एकदम नकारात्मक सन्देश दिएको हुन्छ। सुशासन भनेको यस्ता ठुला ठुला नीतिगत चाहिँ घोषणा गरेर मात्र सुशासन हुँदैन, यस्ता साना तर संरचनात्मक सुधारबाट नै वास्तविक सुशासन सुरु हुन्छ। त्यसकारण जब राज्यले वित्तीय सुशासनकोमा बलियो काम गर्छ तब मात्र नागरिकले चाहिँ राज्यको सार्वजनिक प्रशासनप्रति उनीहरूले भरोसा र विश्वास गर्छन्। त्यसैले म यस विधेयकको पूर्ण समर्थन गर्छु। तर म यहाँ मान्यज्यू पनि यहाँ हुनुहुन्छ, म के आग्रह गर्न चाहन्छु भने यो व्यवस्थालाई केवल संवैधानिक निकायमा मात्र सीमित नगरी सम्पूर्ण सार्वजनिक क्षेत्रमा एउटै सिद्धान्तमा का आधारमा लागू गर्दा कस्तो हुन्छ होला, यसमा पनि अध्ययन गरियोस् भन्ने निवेदन पनि गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य कृष्ण हरि बुढाथोकी, त्यसपछि मान्य सदस्य गङ्गा लक्ष्मी अवाल।
सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीज्यूले पेश गर्नुभएको संवैधानिक निकायका पदाधिकारीहरूको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी ऐन 2053लाई संशोधन गर्न बनेको विधेयक माथिको सैद्धान्तिक छलफलमा आफ्नो धारणा राख्न म उपस्थित भएको छु। यो विधेयकको मूल ध्येय संवैधानिक पदमा नियुक्त हुने व्यक्तिले राज्यकोषबाट दोहोरो सुविधा लिने अवस्थाको अन्त्य गरी सार्वजनिक वित्तमा अनुशासन र सुशासन कायम गर्नु देखिन्छ। सम्माननीय सभामुख महोदय, सार्वजनिक पदमा नैतिकता, पारदर्शिता र जवाफदेहिता कायम गर्नको लागि कानुनी स्पष्टता कायम गर्ने भएकोले म यस विधेयकको समर्थन गर्दछु। सभामुखज्यू, राज्य कोषको संरक्षण र वित्तीय अनुशासनको कुरा गरिरहँदा हाम्रो उद्देश्य केवल खर्च घटाउनु मात्र हुनुहुँदैन। बचत भएको र उपलब्ध राज्य स्रोतलाई सही प्राथमिकतामा पारदर्शी र परिणाममुखी रूपमा परिचालन गर्नु पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यसैले वित्तीय अनुशासन र सुशासनको भावनालाई विकास र समृद्धिसँग जोडेर पहिलो कामको रूपमा प्रत्येक पालिकामा इनोभेसन हब र अन्टरप्रेनरसिप हब बनाऊ। हरेक पालिकामा कम्तीमा एउटा माध्यमिक विद्यालयलाई आवश्यक पूर्वाधार, प्रयोगशाला प्रविधि, पुस्तकालय र आवासीय सुविधासहित विकास गरौँ। अहिले 12 खर्ब लगानी योग्य निक्षेपमध्ये कम्तीमा 5 खर्ब परिचालन गरी बैंक तथा वित्तीय संस्था, स्थानीय सरकार र उद्यमी बीचको समन्वयमा परियोजनामा आधारित सुरक्षित उद्यमशील कर्जा विस्तार गरी गाउँ गाउँमा रोजगार सिर्जना गरी आय आर्जन वृद्धि गरौँ। सम्माननीय सभामुखज्यू, राज्यको स्रोतको प्रभावकारी उपयोग र परिणाममुखी विकासका लागि निर्वाचन क्षेत्रका विकास समस्या समाधान गर्न पनि संस्थागत संयन्त्र आवश्यक छ। त्यसैले राष्ट्रिय विकास समस्या समाधान समिति जस्तै निर्वाचन क्षेत्र विकास समस्या समाधान समिति गठन गरी सङ्घीय सांसदको अध्यक्षतामा प्रदेश सांसद सम्बन्धित पालिकाका प्रमुख अध्यक्षहरूलाई समेटौँ। निर्वाचन क्षेत्रमा देखिएका विकास निर्माण, बजेट कार्यान्वयन, पूर्वाधार, शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि र रोजगारीका समस्याको पहिचान गरी सम्बन्धित निकायबीच समन्वय गरेर समयमै समाधान गरौँ। सभामुख महोदय, विधेयकले खोजेको वित्तीय अनुशासन, पारदर्शिता र जवाफदेहितालाई विकासमा पनि व्यवहारत उतारौँ। अब गालीगलौज र आरोप प्रत्यारोपको राजनीति होइन, यो सम्मानित सदनलाई विकास र समृद्धिको लागि बहस गर्ने थलो बनाऊ। राज्य कोषको प्रत्येक रुपैयाँको सदुपयोग गर्दै राजनीति होइन विकास, नेतागिरी होइन नीति र नियत, शासन होइन उत्कृष्ट प्रशासन भन्ने भावनाका साथ सत्तापक्ष र प्रतिपक्ष एकै ठाउँमा उभिएर जनताले अनुभूत गर्ने गरी परिणाममुखी विकास गरौँ। यस विधेयकको समर्थन जनाउँदै बिदा हुन्छु। धन्यवाद। जय देश, जय रामेछाप।
माननीय गङ्गा लक्ष्मी अवाल, त्यसपछि माननीय जनक सिंह धामी।
सम्माननीय सभामुख महोदय, ज्वजलपा। सर्वप्रथम त विश्व कीर्तिमानी पर्वतारोही निर्मल पूर्जा, निम्स दाई लगायत दसैँजना पर्वतारोहीहरू र नेपाली काङ्ग्रेसका वरिष्ठ नेता आदरणीय गोपालमान श्रेष्ठज्यूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। आज म यस संवैधानिक निकायका पदाधिकारीहरूको पारिश्रमिक सेवा शर्त र सुविधा सम्बन्धी ऐन 2053लाई संशोधन गर्न बनेको विधेयक 2083 माथि छलफलमा भाग लिँदैछु। यस विधेयकको दफा 3 को उपदफा 1 पछिको उपदफा 1 कमा सरकारी कोषबाट निवृत्तिभरण प्राप्त गरिरहेका वा पाउने अवस्था भएका कुनै व्यक्ति प्रमुख अधिकारी वा पदाधिकारीको पदमा नियुक्त भएमा त्यस्तो व्यक्ति सो पदमा बहाल रहेसम्म निवृत्तिभरण पाउने छैन भनिएको छ। यसको मतलब के संवैधानिक निकायका पदाधिकारीहरूलाई आफ्नो कुलिङ पिरियड पछि पनि कुनै पनि काम नगर्नु भन्न खोजेको हो यो सरकारले? 2073 सालमा नै सम्मानित सर्वोच्च अदालतले समेत निवृत्तिभरण अर्थात् पेन्सन रोक्नु हुँदैन भनेर भनिसकेपछि पनि जबरजस्ती अदालतको कुरालाई नमानी फेरि उही कानुनलाई बनाएर केही विज्ञहरूलाई रोक्नलाई यसरी विधेयक ल्याउनु भनेको शोचनीय छ। निवृत्तिभरण पेन्सन भनेको कुनै दान वा भत्ता होइन। 30-35 वर्ष आफ्नो उर्वर समय, आफ्नो बुद्धि, ज्ञान, विवेक प्रयोग गरेको हो, राज्यलाई दिएको समर्पण गरेको हो। आफ्नो वर्षौँदेखिको आफ्नो ज्ञान, बुद्धि, शिक्षा राज्यको लागि समर्पण गरे बापत पाउने हो निवृत्तिभरण भनेको, कुनै दानमा पाउने होइन। तसर्थ निवृत्तिभरण आफ्नो योगदानको आधारमा पाउने हो भने नयाँ पद र नयाँ कामको पारिश्रमिक भनेको त अहिले गरेको काम बापत पाउने पारिश्रमिक हो। तसर्थ यसरी एउटा अधिकारलाई देखाएर अर्को अधिकार खोज्नु भनेको प्राकृतिक न्यायको सिद्धान्त विपरीत छ। कि पेन्सन पाउने पूर्व कर्मचारी पदाधिकारीहरूले राज्यलाई आवश्यक परेको बेलामा आफ्नो कार्यकुशलता देखाउन नपाउने हो? यसको सट्टा बरु अहिले करारमा बसेका कर्मचारीहरूलाई के गर्दै हुनुहुन्छ त? करारमा बसेका कर्मचारीहरूलाई पनि सामाजिक सुरक्षा भत्ता लगायत विभिन्न प्रोत्साहन भत्ताहरूको व्यवस्था गर्नु पर्यो। यो विधेयकलाई समितिमा लगेर विस्तृत छलफल गरेर मात्र अनुमोदन गर्नुहुन म आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
माननीय जनक सिंह धामी, त्यसपछि माननीय कालीबहादुर सहकारी।
सम्माननीय सभामुख महोदय, समयको लागि धन्यवाद। माननीय कानुन मन्त्रीज्यूले सम्मानित सदनमा पेश गर्नुभएको संवैधानिक निकायका पदाधिकारीहरूको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी ऐन 2053लाई संशोधन गर्न बनेको विधेयक 2083 माथि आफ्ना धारणा राख्न सम्मानित सदनको रोस्टममा उभिएको छु। सभामुख महोदय, विगत 2046 सालको आन्दोलनपछि देशमा बहुदलीय व्यवस्था स्थापना भए पश्चात धेरै सरकारहरू बने, धेरैचोटि निर्वाचन भयो, धेरैचोटि सुविधाजनक बहुमतका सरकारहरू पनि बने, सरकारहरू टुटे फुटे ढले ढलाइए, धेरै निर्वाचनहरूमा कुनै पार्टीको बहुमत आएन, गठबन्धनका सरकारहरू पनि बने, ती पनि निहित राजनैतिक स्वार्थका कारण फेरबदल भइरहे। बीचमा लामो समय माओवादी जनयुद्ध भयो, दलहरूले राजतन्त्र विस्थापित गरी गणतन्त्र ल्याए, धेरै राजनैतिक उथलपुथल भयो, नयाँ संविधान आयो। राजनैतिक अस्थिरताको कारण खासै कानुन निर्माण र देशमा अपेक्षाकृत प्रगति हुन सकेन। अर्को कुरा, कानुन बनाउन देश विदेशमा भएका विभिन्न स्वार्थ समूहले भूमिका खेले, आफू अनुकूल कानुन निर्माणतिर लागे। नीतिगत भ्रष्टाचार भन्ने शब्दले निकै बजार पायो, हुन पनि त्यस्तै भइरह्यो। सत्ता लोलुपता, व्यक्तिगत स्वार्थ, भागभण्डामा नै देश रुमलिरह्यो। कानुन र नीति निर्माणले प्राथमिकता पाउन सकेन। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले 2/3 नजिकको प्रचुर बहुमत दिएका छन्। अब अस्थिरता हुँदैन, अस्थिरता नहोस् भनी सबै पक्षसँग अनुरोध पनि गर्दछु। अब देशले गति लिनेछ भन्नेमा सबै विश्वस्त छन्। अहिले संसदमा दर्ता भएको विधेयकमा पनि सम्मानित सर्वोच्च अदालतले कानुन निर्माण गरी सेवा सुविधा दिनु भनी गरेको आदेशको पनि लामो समय बितिसकेको रहेछ। ज्येष्ठ नागरिक, एकल महिला र जनप्रतिनिधिहरूले लिने गरेको दोहोरो सुविधा 2075 सालमा सामाजिक सुरक्षा ऐन पारित भएपछि कटौती भएको देखिन्छ। तर हाम्रा कानुन पर्याप्त नभएको र बनेका कानुन पनि प्रभावकारी रूपमा लागू नहुँदा बेला बेलामा मृत्यु भएका मानिसहरूको पनि सामाजिक सुरक्षा भत्ता बुझिलिएका समाचारहरू पनि नआएका होइनन्। उच्च ओहदामा बस्ने राष्ट्रसेवकहरूका लागि त यो नैतिक दायित्वको कसीमा बाँधिनुपर्ने कुरा पनि हो। कानुनको मस्यौदाकारले नै स्वार्थ बाजिने ढङ्गले कानुन बनाउने कुरा त आउँदैन, तर सामान्यतया संवैधानिक निकायहरूमा निवृत्त राष्ट्रसेवकहरू नै नियुक्त हुने अभ्यासले कुलिङ पिरियडमा छेडखानी भएका उदाहरण पनि हाम्रा अगाडि छन्। सभामुख महोदय, राष्ट्रसेवक कर्मचारी लगायत सबै क्षेत्रमा पारिश्रमिक तथा सेवा सुविधाको समान रूपले प्रष्टता हुनु पनि जरुरी छ। शिक्षा ऐन, निजामती ऐन लगायतका ऐनहरू सदनबाट परिमार्जन गरी समय सापेक्ष बनाउन आजको आवश्यकता भइसकेको छ। कानुन नहुँदा सबै तहका कार्यपालिकाको निर्णयमा मात्र भर पर्ने हो भने देशमा भ्रष्टाचार मौलाउने, सुशासन कायम गर्न बाधा पर्ने, विकासक्रम रोकिने हुँदा आवश्यक परेका कानुन निर्माण र परिमार्जन गर्नु आजको प्रमुख आवश्यकता रहेको छ। अन्तमा यो विधेयकको समर्थन गर्दै आफ्ना भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
माननीय कालीबहादुर सहकारी, त्यसपछि माननीय माधव बहादुर थापा।
सम्माननीय सभामुख महोदय, सार्वजनिक कोषको मितव्ययिताको उद्देश्यसँग सहमत तर आवश्यक प्रमाण खोइ भन्ने विषयमा म आफ्नो भनाइ राख्न चाहन्छु। सभामुख महोदय, दोहोरो सार्वजनिक लाभ रोक्नु सुशासन र सार्वजनिक वित्तीय अनुशासनको दृष्टिकोणले उचित उद्देश्य हो, यसमा दुई मत छैन। एउटै व्यक्तिले राज्य कोषबाट वर्तमान पदको पारिश्रमिक तथा सुविधा र विगतको सरकारी सेवा बापतको निर्वृत्ति भरण एकै समयमा प्राप्त गर्ने अवस्थालाई राज्यले नियमन गर्न सक्छ। तर मितव्ययिता भन्नाले खर्च रोक्नु मात्र होइन, खर्च सम्बन्धी निर्णय प्रमाणमा आधारित हुनु पनि हो। विधेयकको आर्थिक टिप्पणीमा नेपाल सरकारलाई थप आर्थिक व्ययभार पर्ने अवस्था छैन भनिएको छ, तर यहाँ प्रश्न थप व्ययभार पर्छ कि पर्दैन भन्ने मात्र होइन, यसबाट राज्य कोषमा वास्तविक बचत कति हुन्छ भन्ने हो। हाल कति संवैधानिक पदाधिकारीहरू यस अवस्थामा छन् र प्रस्तावित व्यवस्थाबाट कति रकम बचत हुन्छ भन्ने बेस लाइन विधेयकमा देखिँदैन। राम्रो सार्वजनिक वित्तीय व्यवस्थापनमा नयाँ नीतिले पार्ने वित्तीय प्रभावको पूर्व मूल्याङ्कन महत्त्वपूर्ण मानिन्छ। OECD लगायत अभ्यासमा रेगुलेटरी इम्प्याक्ट एसेसमेन्ट मार्फत नीतिको लागत, लाभ र सम्भावित प्रभाव पहिचान गर्ने अभ्यास छ। हामीले यसको सुरुवात गर्नुपर्ने देखिन्छ। सभामुख महोदय, समितिमा छलफल गर्दा सरकारले हाल दोहोरो सुविधा लिइरहेका पदाधिकारीको सङ्ख्या, वार्षिक वित्तीय दायित्व र प्रस्तावित व्यवस्थाबाट हुने अनुमानित बचत संसद समक्ष पेश गरियोस्। थप खर्च हुँदैन भन्दा कति बचत हुन्छ र त्यसको आधार के हो भन्ने प्रश्नको उत्तर आवश्यक छ। सभामुख महोदय, धन्यवाद।
माननीय माधव बहादुर थापा, त्यसपछि माननीय कमल सुवेदी।
सम्माननीय सभामुख महोदय, आज यस गरिमामय सदनमा संवैधानिक पदाधिकारीको सेवाको शर्त र पारिश्रमिक र सुविधा सम्बन्धी विधेयक 2083 माथिको छलफलमा सहभागी हुँदा म एउटा आधारभूत विषयबाट आफ्नो धारणा प्रारम्भ गर्न चाहन्छु। जहाँसम्म संवैधानिक पद केवल पद मात्र होइन, यो संविधानप्रतिको जिम्मेवारी हो, राज्यप्रतिको विश्वास हो। त्यसैले संवैधानिक पदाधिकारीको सेवा शर्त, पारिश्रमिक र सुविधा निर्धारण गर्दा हामीले मुख्य केही विषयका बीच सन्तुलन कायम गर्नुपर्दछ जस्तो मलाई लाग्छ। पदको गरिमा, स्वतन्त्रता र आवश्यक सुविधा, सार्वजनिक धनको मितव्ययिता। तसर्थ संवैधानिक पदाधिकारीले स्वतन्त्र, निष्पक्ष र प्रभावकारी आफ्नो जिम्मेवारी पूरा गर्न उचित सेवा सुविधा र पारिश्रमिक पाउनुपर्छ। तर जनताको करबाट तलब पाउँछ भन्ने कुरा कहिल्यै बिर्सनु हुँदैन।